ओम श्री गणेशाय नमः। आज विशेष गरेर टाढा भएको मान्छेलाई र नजिक भएको मान्छेलाई, यदि टाढा हुनुहुन्छ भनेदेखि टाढा भएको व्यक्तिलाई र नजिक भए तापनि बोलचाल छैन, सम्बन्ध बिग्रिएको छ, यस्तो खालको भएको छ भनेदेखि मोहनी लगाउने कडा मोहनी मन्त्र फोटो र मोहनीद्वारा नै लगाउन मिल्ने यस्तो खालको मन्त्रहरूको विषयलाई लिएर म यहाँहरू समक्ष उपस्थित भइसकेको छु। नमस्कार आदरणीय श्रद्धालु भक्तजनहरू, यहाँहरू सम्पूर्णलाई म मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। यहाँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन स्थानदेखि हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला। शास्त्रमा बताए अनुसार यो कडा मोहनीको मन्त्र, यो मन्त्र आफै पनि लगाउन मिल्ने खालको यस्तो खालको सरल विधि र उपाय म तपाईहरूलाई बताउने छु, जुन मन्त्रद्वारा आजसम्म तपाईको सम्बन्ध बिग्रियो अथवा सम्बन्धमाथि अरू कसैले खटपट बनाइदियो, मनलाई भाँडिदियो, अत्यन्त रूपमा मन एकतिर मात्रै नलाग्ने, अनेक ठाउँतिर मन जाने, भाँड्ने, के गरौँ कसो गरौँ, एक प्रकारको बेचैनी जस्तो यस्तो खालको भएको अवस्थामा तपाईलाई अत्यन्त सरल फोटोबाट अथवा फोटोबाट नामबाट, यदि तपाईसँग फोटो छ भनेदेखि जसलाई तपाईले लगाउने मोहनी हो त्यो व्यक्तिको फोटोबाट पनि लगाउन मिल्ने र यदि फोटो छैन, नाम मात्रै थाहा छ, अब फोटो मसित छैन भन्ने यस्तो खालको तपाईलाई लाग्छ भनेदेखि फोटो र नाम दुईटै चिजहरूबाट लगाउन मिल्ने अत्यन्त विशुद्ध मन्त्र, अत्यन्त लगाउन मिल्ने अत्यन्त सरल विधि र उपायहरू सहित लिएर म यहाँहरू समक्ष उपस्थित भइसकेको छु। र अहिलेको समयमा भनेको अहिलेको जीवनमा कतिपय सम्बन्धहरू कतिपय बाध्यताले होस् अथवा व्यवस्थाले होस् घरबाट टाढा भएर स्वदेशमा भन्दा विदेशमा बसेर कतिपय सम्बन्धहरू टुटिरहेको अवस्था, कतिपय सम्बन्धहरूमा अनेक थरी कुराहरू गरेर अनेक थरी कुराहरू नराम्रो नराम्रो प्रकारको रिस राग द्वेष उत्पन्न यस्तो लगायतको गरिदिएर अर्काले बिगार गरेर यस्तो खालको सम्बन्धहरू बिगारिदिएको अवस्थामा लगाउन मिल्ने खालको मन्त्र रहेको छ। र सबैभन्दा पहिला मैले तपाईहरूका लागि यदि टाढा हुनुहुन्छ, तपाईको कोही पार्टनर होस् अथवा तपाईले माया गरेको होस् अथवा धेरै समयदेखि हामी एक अर्का बीचमा चिनजान थियो, एक अर्का बीचमा माया प्रेम अत्यन्त गाढा रहेको थियो, तर अब अहिले मेरो बोली सुन्दा पनि जुन व्यक्तिलाई मैले माया गरेको थिएँ त्यो व्यक्तिलाई मन पर्दैन अथवा विभिन्न प्रकारका यस्ता खालका शब्दहरू मलाई बोल्न मन लाग्दैन, मलाई धेरै बोल्न मन लाग्दैन, यस्तो अनेक प्रकारका कुनै थिए भनेदेखि त्यस्तो प्रकारको व्यक्तिलाई आफ्नो वशमा पार्नको लागि र फेरि सही स्थानमा जुन त्यो माइन्ड छ त्यसलाई ल्याउनको लागि यो विधि गर्ने विधि रहेको छ। सबैभन्दा पहिला टाढा भएको व्यक्तिलाई लगाउन मिल्ने विशुद्ध अत्यन्त यो भनेको कुनै पनि यसमा कष्ट हुँदैन। यो मन्त्र लगाउने बेलामा विशुद्ध प्रेम प्राप्त गर्ने मन्त्रको विषयमा मैले तपाईलाई जानकारी दिनेछु र कुन दिन गर्ने कुन बार गर्ने। ल आउनुहोस्, सबैभन्दा पहिला यदि तपाईको कुनै पनि पार्टनर होस् अथवा तपाईको माया गरेको व्यक्ति अथवा तपाईले नजिकको व्यक्ति कुनै पनि कामहरू थिए भनेदेखि बनेको छैन भनेदेखि अथवा चाहिने माया प्रेमको कुरामा कुनै पनि कामहरू बनेको छैन भनेदेखि एक अर्का बीचमा सम्बन्ध सुधार भएको छैन, यस्तो प्रकारको भएको छ भनेदेखि तपाईले लगाउन मिल्ने मन्त्रको विषयमा म जानकारी दिँदैछु, आउनुहोस्। अब सबैभन्दा पहिला टाढा भएको व्यक्तिलाई तपाईले लगाउनको लागि शनिबार र मङ्गलबारको दिनमा, मङ्गलबारको दिनबाट लगाउन पनि सक्नुहुनेछ र शनिबारको दिनबाट पनि तपाईले सुरु गर्न सक्नुहुनेछ। विशेष गरेर शुद्ध वस्त्र धारण गरेको हुनुपर्नेछ। तपाईले सबैभन्दा पहिला ध्यान दिनुहोला, शुद्ध वस्त्र धारण गर्नुपर्नेछ र मङ्गलबार अथवा शनिबारको दिनबाट यो सुरुवात गर्न सक्नुहुनेछ। र त्यसको लागि तपाईलाई भनेको सर्वप्रथम चाहिने सामग्री भनेको रुद्राक्षको माला। तपाईलाई नभई नहुने चिज भनेको रुद्राक्षको माला। रुद्राक्षको माला तपाईले जसरी पनि प्राप्त ल्याउनु पर्ने हुँदछ र यो भनेको पूजा पसलमा पनि पाइने गर्दछ। यदि तपाईँ पूजा गर्ने हुनुहुन्छ, धार्मिक हुनुहुन्छ भनेदेखि, पूजा गरिराख्ने गर्नुहुन्छ भनेदेखि तपाईले घरमै पनि तपाईको हुन सक्छ पूजा गर्ने स्थानहरूमा। तपाईलाई रुद्राक्षको माला आवश्यकता पर्ने गर्दछ र यो भनेको तपाईले शनिबार र मङ्गलबारको दिनमा गर्नुपर्नेछ। तर विशेष गरेर शुद्ध उच्चारण गर्नुपर्नेछ। यो कुरालाई ध्यान दिनुहोला, किनभने यदि हामीले अशुद्ध उच्चारण गर्यौँ भनेदेखि यसले कुनै पनि प्रकारको कामहरू गर्दैन र कार्यहरू सिद्ध पनि हुने गर्दैन। र तपाईले यो गर्दाखेरि पूर्व अथवा तपाई उत्तर दिशातिर फर्केर गर्नुपर्ने हुँदछ, किनभने कुनै पनि कर्म गर्दाखेरि आफ्नो आफ्नो दिशा हुने गर्दछ र आफ्नो आफ्नो स्थान हुने गर्दछ। तर यो मन्त्र गर्दाखेरि तपाई पूर्व अथवा उत्तर दिशातिर फर्केर आफ्नो मुखलाई फर्काएर गर्नुपर्ने हुँदछ। शुद्ध वस्त्र धारण गरेर, शुद्ध वस्त्र धारण गरेर शुद्ध आसनीमा तपाई सकेसम्म कुश आसनीमा, कुशको आसनी हुनुपर्दछ तपाई बस्ने, नत्र भनेदेखि कुनै पनि शुद्ध स्थानमा गएर तपाई बसेर रुद्राक्षको माला लिएर यो मन्त्र 108 पटक जप्दै फु फु गर्नुपर्ने हुँदछ। अथवा तपाईसँग फोटो छ भनेदेखि फोटो हातमा लिने, यदि फोटो छैन भनेदेखि तपाईले नामबाट नाम उच्चारण गर्दै त्यसपछिबाट त्यसलाई 108 पटक गर्नुपर्ने हुँदछ। यो भनेको लगातार तपाईले 21 दिनसम्म गर्नुपर्ने हुँदछ। किन भन्दाखेरि केही कुरा प्राप्त गर्नको लागि अलिकति सङ्घर्ष त हामीले गर्नुपर्ने हुँदछ, यत्तिकै त प्राप्त हुँदैन केही चिज पनि। यस कारणले गर्दाखेरि तपाईले 21 दिनसम्म लगातार गर्न सक्नुहुनेछ। मङ्गलबारको दिनमा अथवा शनिबारको दिनबाट, यी दुई दिनहरूमध्ये जुनसुकै दिनबाट पनि तपाईले सुरुवात गर्न सक्नुहुनेछ। र अब त्यो मन्त्र रहेको छ ओम कम कम ज्ञम ज्ञह भन्ने। यति भनिसकेपछि अनि त्यो नाम जुन व्यक्तिलाई मोहनी लगाउने हो त्यो व्यक्तिको नाम उच्चारण गर्ने। नाम उच्चारण गरिसकेपछि वश्यम कुरु कुरु स्वाहा, एकदमै ध्यान दिएर सुन्नुहोला। ओम कम कम ज्ञह कम कम ज्ञम ज्ञह वश्यम कुरु कुरु स्वाहा, बीचमा नाम उच्चारण गर्न नभुल्नुहोला। ओम कम कम ज्ञम ज्ञह र नाम अनि वश्यम कुरु कुरु स्वाहा, यो मन्त्र तपाईले अत्यन्त शुद्ध उच्चारण गरेर अत्यन्त यसले कुनै पनि हानि गर्दैन, यसले कुनै पनि हानि गर्दैन, कुनै पनि नोक्सानी गर्दैन। र तपाईका लागि मैले यो मन्त्र डिस्क्रिप्सनमा राखिदिनेछु। यो डिस्क्रिप्सनबाट तपाईले अत्यन्त शुद्ध रूपमा हेरेर तपाईले कण्ठस्थ गरेर मात्रै शुद्ध उच्चारण गर्न सक्नुभयो भने मात्रै यो विधिको प्रयोग गर्नुहोला, अन्यथा भने यसले कुनै पनि प्रकारको काम गर्दैन र तपाईको मेहनत खेर जान सक्छ। यसमा चाहिँ ध्यान दिनुहोला। र अब लगातार तपाईले 21 दिनसम्म गर्नुपर्ने हुँदछ। र अब यो भनेको टाढा भएको व्यक्तिलाई त भयो, अब नजिक भएको व्यक्तिलाई पनि तपाईले गर्न चाहनुहुन्छ भनेदेखि, मोहनीको प्रयोग गर्न चाहनुहुन्छ भनेदेखि नजिक भएको व्यक्तिलाई यदि घरमै पनि श्रीमान श्रीमती बीचमा मनमुटाव हुने, कुरा नमिल्ने, प्रेममा अथवा अहिले त विभिन्न प्रकारको हुने गर्दछ, आफूभन्दा बाहिरतिर अर्कैसँग सम्बन्ध यस्तो खालको छ भनेदेखि तपाईँ रिलेसनसिपमा हुनुहुन्छ अथवा तपाईँ विवाहित हुनुहुन्छ अथवा अविवाहित हुनुहुन्छ, जुनसुकै परिस्थितिमा पनि, जस्तोसुकै परिस्थितिमा पनि यदि तपाईँले आफ्नो वशमा गर्न चाहनुहुन्छ भनेदेखि तपाईँले यो पनि 21 दिनसम्म गर्नुपर्ने हुँदछ। र यसको केही नियम छन्, नियम रहेका छन्, यी नियम पनि तपाईँले पालना गर्नुपर्ने हुँदछ। र अब यसका लागि तपाईँले अष्टमीको तिथि पार्नुपर्ने हुँदछ। अष्टमीको दिनमा तपाईँले नुहाई धुवाई गरेर स्नान गरेर शुद्ध वस्त्र धारण गरेर, है अत्यन्त ध्यान दिनु होला, शुद्ध हुनुपर्दछ। तपाईँले लगाएको वस्त्र नुहाइसकेपछि बिहानको समयमा होस् अथवा बेलुकाको समयमा होस्, शुद्ध वस्त्र धारण गरिसकेपछि आफ्नो नित्यकर्म लगायतका विभिन्न देवी देवताको पूजा गर्ने, पाठ गर्ने चिजहरू गरिसकेपछि तपाईँले यो जप्नुपर्ने हुँदछ। हातमा शुद्ध रुद्राक्षको माला लिएर तपाईँले जप्नुपर्ने हुँदछ। मन्त्र रहेको छ ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे, ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। यो गरेर तपाईँले 1000 पटक जप्नुपर्ने हुँदछ तपाईँले कम्तीमा पनि। र त्यो व्यक्तिको फोटो अगाडि राखेर त्यति गर्नुभयो भनेदेखि तपाईँको यो 100% तपाईँलाई सफलता प्राप्त हुने गर्दछ र सफलता प्राप्त हुनेछ। यो भनेको शास्त्रमा बताइएको कुरा हो र विशुद्ध, यसले कुनै पनि प्रकारको हानि नोक्सानी गर्दैन। तपाईँले यो प्रयोग गर्न सक्नुहुनेछ। नजिकै भएका व्यक्तिहरूका लागि पनि घरभन्दा टाढा नभएर नजिक भएका व्यक्तिहरूलाई पनि तपाईँले यो प्रयोग गर्न सक्नुहुनेछ। र तपाईँले फेरि पनि मैले जानकारी दिएँ, रुद्राक्षको मालाद्वारा 108 भएको कम्तीमा पनि 1000, सकेसम्म दिनमा 1000 गरेर लगातार तपाईँले 21 दिनसम्म यो प्रयोग गर्नुभयो भनेदेखि तपाईँका लागि अत्यन्त राम्रो साबित हुनेछ। यदि तपाईँलाई मन्त्र चाहिएको छ भनेदेखि सम्पर्क गर्न सक्नुहुनेछ र मन्त्र मैले सजिलो होस् भन्नका लागि डिस्क्रिप्सनमा राखिदिनेछु र यदि नबुझेको खण्डमा सम्पर्क गर्न सक्नुहुनेछ। हस्त आदरणीय श्रद्धालु भक्तजनहरू, यहाँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन स्थानदेखि हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला। आजका लागि मलाई बिदा दिनुहोस्। जय शम्भो, हर हर महादेव। यहाँहरूको बाँकी पल शुभ रहोस्, भगवानले रक्षा गरून्। जय श्रीमन नारायण।